विभिन्न ओहदाका मन्त्रीदेखि प्रधानमन्त्रीसम्मले त्यो खालको आशंका गरिरहेको अवस्था र प्रतिपक्षी दल माओवादीका अध्यक्ष प्रचण्डले पनि त्यही किसिमको आशंकाले होला त्यस्तै खालका वक्तव्यबाजीहरू दिँदै हिँड्नु भएको छ। के छ खासमा कार्यक्रमको तयारी भन्नुहोस् त?
होइन, उहाँहरूले त्यस्तो आत्तिनु पर्दैन।
हजुर,
यो दिन किन आयो भनेर सोच्नुपर्छ।
नेताहरू त आत्तिएका छन्, डराएका छन्।
म एउटा कुरो भन्छु त, म आज राम्रैसँगले भन्छु, म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, भूतपूर्व प्रधानमन्त्री प्रचण्ड, होइन, म त उहाँहरूसँग लामो समय 20 वर्ष साथ दिएको, होइन। हामीले डडेलामा प्रेसर कुकर बोकेर उहाँहरूलाई आज हिजो त्यो ठाउँबाट यो ठाउँमा ल्याएको हो नि त। तर राजाले दरबार छोडिसकेपछि होइन हामीले के पायौँ? हामीले के पायौँ? आज हामीलाई नाङ्गो बनाइयो। सर्वहारा वर्ग र भुइँ मान्छे उत्पीडन वर्ग भनेर 2052 सालमा जनयुद्ध सुरु गरे होइन। 17,000 मान्छेको रगतमाथिको बलिदानीमाथि आज तस्करहरूले मोज गरे। कुन चाहिँ गरिब नेपाली धनी भयो आज? कुन चाहिँ गरिब सर्वहारा वर्ग र भुइँ मान्छे धनी भयो? आज विश्वकर्मा र दर्जीलाई दलित बनाइयो। विभिन्न जात जातिका नाममा मधेस प्रदेश, फलानु प्रदेश, नेपालीलाई मधेसी बनाइयो, त्यहाँ राजनीति गरियो। विभिन्न जात जातिका नाममा भाँडभलियो मचाइयो। देश एउटा देशमा भगवान बुद्ध जन्मिनुभएका किराँतेश्वर महादेवहरू, किराँतहरूको राज्य भएको ठाउँ, भगवान बुद्धको जन्म भएको ठाउँ, पशुपति आदित्य पशुपतिनाथको तीर्थस्थल भएको ठाउँलाई के बनाइयो? धर्मनिरपेक्ष बनाएर। धर्म सकेपछि घर सकियो, घर सकिएपछि गाउँ सकियो, गाउँ सकिएपछि देशै सकिने स्थितिमा पुग्यो। त्यसले गर्दाखेरि उहाँहरूले आत्तिनु पर्दैन। उहाँहरूलाई भोलि हामीले 79 साल फागुन 1 गतेदेखि हामीले झकझक्याउँदै झकझक्याउँदै मङ्सिर 7 गते एउटा धक्का दिएको, 80 साल मङ्सिर 7 गते, होइन? अब हामी भोलि राजदरबारमा, भोलि राजालाई नारायण निर्मल निवास पठाउँछौँ। हामी राजदरबारमा लाने भनेर हाम्रो छैन,
नागरिकको एउटा आशंका के छ भने अहिले राजनीतिक दलदेखि सबै वृत्तको आशंका के छ भने सिधै नारायणहिटी सङ्ग्रहालयतर्फ राजा ज्ञानेन्द्रलाई लिएर जाने हो कि एयरपोर्टबाट भन्ने आशंका पनि छ।
होइन। त्यो चाहिँ के हुन्छ भन्दाखेरि भोलि यस्तो होइन, म तपाईँलाई एउटा कुरो के भन्छु भने आन्दोलन त्यतिकै हुँदैन, किनभने राजाका पनि जाने विधि प्रक्रियाहरू हुन्छन्।
यो अलिकति खुलस्त बनाइदिनुहोस् त।
राजा भनेको राजा हुनुहुन्छ, त्यसले गर्दा राजा उहाँबाट आउने हुन्। हामीलाई पुलिस प्रशासनले डिस्टर्ब नगरोस्। पुलिस प्रशासनले डिस्टर्ब गरेर भिजिलान्ते छिरेर जे पाए त्यही गरे पनि अनि त्यो आन्दोलनले चाहिँ अर्को मुड लियो भने त्यो म भन्न सक्दिनँ। होइन भनेदेखि म गृहमन्त्री प्रधानमन्त्रीलाई के भनेर अनुरोध गर्छु भने तपाईँले काहीँ बार नलगाउनुहोस्, काहीँ नगर्नुहोस्, हामी स्वागत गरेर राजालाई शान्तिपूर्ण तरिकाले पठाउँछौँ। र हामी भोलिको उसले, भोलिको आन्दोलनले, भोलिको राजाको जुन आगमनमा जुन आम नागरिकहरूको जुन देशैभरिबाट अहिले आउँदैछन्, तपाईँले मेरो आँगनमा देख्नुभयो 1000जना जति त अहिले यो त आउँदैछन् मान्छेहरू, होइन? त्यसले गर्दाखेरि लाखौँ मान्छे आउँदैछन् काठमाडौँ, होइन? हाम्रा राजा आउँदैछन् भनेर राजा आउने आशमा मान्छेहरू आज गाउँबाट हिँडेका छन्, राजा आउने आशमा। त्यसले गर्दाखेरि उहाँहरूले हामीलाई डिस्टर्ब नगर्नु। उहाँहरूलाई हिजो हामीले सहयोग गरेका थियौँ,
भनेको भोलि नै ठ्याक्कै नारायणहिटीतर्फ लिएर जाने होइन त्यसो भए।
उहाँहरूले डिस्टर्ब गर्नुभयो भने त्यस पछाडिको उत्पन्न हुने त हेर्नुहोस् थाम्न सक्दैन, भोलि थाम्न सक्दैन।
तर हल्ला के छ भने अब दुर्गा प्रसाई लगायतका चाहिँ मुख्य अभियन्ताहरूलाई 24 घन्टे कस्टडीमा त लिन सक्छ नि त सरकारले।
होइन, के कारणले लिने कस्टडीमा? के कारण, के खाइदिएको छ यिनीहरू कस्टडीमा लिने?
व्यवस्था जोगाउनु पर्नेछ, सत्ता जोगाउनु पर्नेछ
होइन, व्यवस्था, होइन, व्यवस्था त जोगिएकै छ त। सत्ता पैसा कमाएकै छन्, गरिब जनता लुटेकै छन्, अनि के कारणले लिनुपर्ने मलाई?
होइन। दुर्गा प्रसाईको उपस्थिति भयो भने त्यो खालको अराजक स्थिति आयो भने
होइन, यस्तो छ, अब माहौल मोहन भए पनि नभए पनि विद्रोहको बिरुवा त रोपियो। यो कुरा म बुझ्दा हुन्छ। गणतन्त्र त गयो गयो, आज होइन भोलि, भोलि होइन पर्सि, गणतन्त्र त गयो गयो। यहाँ मैले सुन्छु रसनमा फ्याँकेको, केमा फ्याँकेको, कसरी आउँछन्। गणतन्त्रको छाती टेकेर राजा आउनुहुन्छ।
प्रधानमन्त्रीले त राजनीति नै गर्न मन छ, त्यति लोकप्रिय छु भन्ने लाग्छ भने 84 आउँछ, चुनाव लडे हुन्छ।
राजाले राजनीति गर्ने होइन, राजाले राजनीति गर्ने होइन, होइन। 84 उनीहरूको लागि आउला, 84 त अब आउँदै आउँदैन, 84 त आउँदै आउँदैन, उहाँहरूको आफ्नो 84 आउला, तर नेपालका लागि अब 84 आउँदैन।
राजा ज्ञानेन्द्रलाई अल्टिमेटम दिनुभएको छ प्रधानमन्त्रीले।
नेपालका लागि 84 फिजिबल छैन, तपाईँले बुझ्नु न। नेपालको लागि अहिले चुनाव फिजिबल छैन, चुनाव हुँदैन। र म के भन्न चाहन्छु भने पृथ्वीनारायण शाहको लिगेसी बोकेको नेपाली सेना हाई अलर्ट बसोस्, नेपाली नागरिकलाई जोगाओस्।
हो कि होइन? पुलिस त पार्टीको भएको छ, पुलिसको म कुरा गर्दिनँ। नेपाली सेना हाई अलर्टमा बस्नु र बसोस् र सर्वोच्च अदालत, जनताको सर्वोच्चता बोकेको सर्वोच्च अदालतका न्यायमूर्तिहरूले पनि नि राम्रोसँगले हेरुन् र उहाँहरूले विगत हेर्नु पर्यो, अहिलेसम्मको हेर्नु पर्यो, यिनीहरूले गरे कर्मकाण्ड हेर्नु पर्यो। दिन दहाडै विद्यार्थी सङ्गठनले पुलिस कुट्ने, दिन दहाडै युवा सङ्घले तपाईँको चाहिँ नि यो रङ्गशालामा बच्चा कुट्ने, चित्त नबुझ्यो भनेर, अनि डिएसपी रमिते भएर हेर्ने। मैले सुनेको भोलिको आन्दोलन बिथोल्नको लागि एकजना महाराज गुरुङ भन्ने छन् अरे, युवा सङ्घको उपाध्यक्ष, उसलाई त ठेक्कै दिएको छ अरे, ठेक्कै दिएको छ अरे, होइन?
कस्तो खालको ठेक्का, कस्तो खालको, कसरी बिथोल्ने योजना?
यो त न दुर्गा प्रसादलाई चाहिँ नि ठोक्ने, होइन, ठोक्ने, उडाउने, होइन?
छिर्के हान्ने
त्यसले गर्दाखेरि म के भन्छु भने साथीहरूलाई तपाईँहरू
भनेपछि सरकारले नै तपाईँलाई उडाउन सुपारी दिएको छ भनौँ।
सुपारी दिएको छ, त्यसले गर्दाखेरि यो काम झुकिएर पनि नहोस्। गुरुङ भाइलाई भनिदिन्छु, भोलि तपाईँहरूको भविष्य अन्धकार होला, किनभने मसँग नचल्नु, किन मसँग चल्दाखेरि पहिलाको अध्यक्षको हालत के भएको छ, म लागेपछि नि फेरि कसरी लाग्छु भन्ने कुरो थाहा होला। मसँग जिस्किने काम नगर्नु। रह्यो कुरा
ओ माला लाएर बस्नु भएको छ, एउटा सोध्न मन लाग्यो, माला चाहिँ कसले लगाइदिएको?
यो गोरखनाथको,
अब यो ठ्याक्कै सिंहदरबारतिर छिर्ने तयारी पो हो कि?
यो सिंहदरबार तिर्ने होइन, यो गोरखनाथको प्रसाद हो,
हजुर, भनेको गुरु गोरखनाथ बाबाको आशीर्वादको प्रसाद हो होइन?
यो गोरखनाथको प्रसाद हो, आशीर्वाद हो, यो काली बाबाले पठाइदिएको प्रसाद हो।
हजुर।
कुरो बुझ्नुभयो के?
भनेपछि तपाईँ पनि ध्वजा पताका भिरेर बस्ने हुनुभयो।
होइन, म त धर्म मान्ने मान्छे, म नास्तिक होइन नि त, म धर्मप्रति विश्वास गर्ने मान्छे हो। त्यसले गर्दाखेरि भोलिको कार्यक्रम एउटा महत्त्वपूर्ण कार्यक्रम छ। काठमाडौँवासीलाई दोकान बन्द गरेर सधैँभरि बन्द, एक दिन बन्द गर्नु न, सधैँभरि खुल्ने वातावरण दुर्गा प्रसाईले बनाउँछ।
अब अध्यक्ष प्रचण्डले मधेस प्रदेशको यात्रामा हुनुहुन्छ, उहाँले भन्नुभयो यदि राजाले टाउको उठाउने त्यो खालको चाहिँ दुष्प्रयास गर्यो भने त्यसको दुष्परिणाम चाहिँ धेरै हुन सक्छ।
तपाईँलाई एउटा कुरो म भन्नु, 5वटा नेताका घर घेरिदियो भने के हुन्छ? उसले अस्ति भन्दै थिए सबै उठेर राजा निर्मल निवास घेर्ने भन्दै थिए। निर्मल निवासै पर्दैन, मेरो घर घेरेर देखाउनु न। के को निर्मल निवास भनेको त? पहिला मेरो घर घेरेर देखाउनु न, अनि पो राजाको निर्मल निवास घेर्ने भने।
अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाहरू किन तातेका छन्? बीबीसीदेखि लिएर जताततै यो खालको राजतन्त्र फर्किने खालका समाचारहरू आइरहेका छन्।
सबैले बुझिसके। तपाईँलाई म भनौँ, राज संस्था त फर्क्यो फर्क्यो, किन फर्क्यो तपाईँलाई त आजसम्म एकछिन नि देशको प्रधानमन्त्रीलाई 8 महिना भयो नि, 1000 चोटि नमस्ते गर्दा पनि भारतले म भेट्दिनँ भनौँ होइन।
के भइरहेको छ दुर्गाजी आखिर देशमा भन्नुहोस् त?
हिजै आयो होइन रातो पार्टीमा, मैले त 5 दिन अगाडि नै स्ट्याटस हालेको थियो, लाख कोसिस गर्नु हुँदैन भनेर। किनभने नि यहाँबाट क्रिस्चियनिटी फैलाएर मणिपुर फुट्दैछ, भोलि बिहार फुट्ला, पर्सि युपी फुट्ला, निकोर्सी वेस्ट बङ्गाल फुट्ला। 60 करोड पपुलेसन त यही छिमेकीमा छ भारतको, नेपालको। अनि यहाँ 1.5 करोड पपुलेसनको लागि भारतले हेरेर बस्छ। छिमेकी मुलुकमा बम फ्याक्ट्री राखेर छिमेकी निदाउँछ। राज संस्था फ्याँकेको त उनीहरूलाई त अबगाल भएको छ, कुरो बुझ्नु भएन। र चाइना र इन्डिया मिलेर ट्रम्प सहित मिलेर राज संस्था ल्याउँदैछन्। ल यो खुलासा भयो, इन्भल्भ हुनुहुन्छ हुन्छ, कुरो बुझ्नु भएन।
भनेको त्यसमा ट्रम्प पनि समर्थन, ट्रम्पको पनि समर्थन हुन्छ।
हिजो शेरबहादुर देउपा, केपी ओली र प्रचण्ड हिजो जनकपुर गयो नि, उता योगी आदित्यनाथको मान्छेलाई भेट्न गएका, उहाँ भेट भएन।
सबै नेताहरू जनकपुर केन्द्रित भएका छन् अहिले, शीर्ष नेताहरू।
हो, भेट्न गएका योगी आदित्यनाथले मान्छे पठाएन। ल यो पनि भनिदिएको छ, कुरो बुझ्नुभयो।
है, आशंका थियो जनकपुर किन गए नेताहरू भन्ने थियो के जनतालाई।
सबैभन्दा खतरा युपीलाई छ अहिले, किन मणिपुरलाई भयो नि त, वेस्ट बङ्गाललाई भयो नि त। यहाँको क्रिस्चियन यो ठाउँ भनेको त नि क्रिस्चियनहरूको इपिसेन्टर हो।